राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। आपसी हितमा सचेत भएर छिमेकी र अन्य मित्र राष्ट्रसँग व्यवहार गर्ने सरकारको भनाई। पूर्ववत मान्यतामा कुनै परिवर्तन नआएको सञ्चार मन्त्रीको स्पष्टोक्ति।
डेंगू नियन्त्रणमा सरकारले प्रभावकारी कदम चाल्न नसकेको नेपाली कंग्रेसको आरोप। विषयवस्तुमा संवेदनशील नबनेको भन्दै स्वास्थ्य मन्त्रीको राजीनामा माग।
नुवाकोटमा ल्यान्डफिल साइटमा देखिएको समस्या समाधान गर्न सांसदहरूको ध्यानाकर्षण। भदौ 31 भित्र समाधानका लागि सिस्टोल र बञ्चरे डाँडावासीको अल्टिमेटम।
जिम्बाब्वेका दिवंगत नेता रोबर्ट मुगाबेको परिवारद्वारा अन्त्येष्टिका लागि सरकारको तयारी अस्वीकार, आफूहरूसँग सल्लाह नै नगरेको भनाई।
र नादेज्दा कपको फाइनलमा नेपाल पराजित, उज्बेकिस्तान 3-2 गोल अन्तरले विजयी।
अब पूरा समाचार। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले आपसी हितका बारेमा सचेत भएर छिमेकी र अन्य मित्र राष्ट्रसँग व्यवहार गर्ने स्पष्ट पार्नु भएको छ। मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले नेपालले स्वतन्त्र मुलुकको हैसियतमा छिमेकी राष्ट्र र अन्य मित्र राष्ट्रहरूसँग व्यवहार गर्ने बताउनुभयो। इन्डो प्यासिफिकका सम्बन्धमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दिनुभएको सार्वजनिक अभिव्यक्ति र त्यसमा अमेरिकी सरकारले नेपाल सरकारको धारणा मागेको सन्दर्भमा पत्रकारहरूले राखेको जिज्ञासामा मन्त्री बास्कोटाले नेपाल सरकारको पूर्ववत मान्यतामा कुनै पनि परिवर्तन वा विचलन नआएको पनि स्पष्ट पार्नुभयो।
र अरू हाम्रा मित्र राष्ट्रहरूसित आपसी हितबारे सचेत भएरै व्यवहार गर्छौँ, गर्दै आएका छौँ र हाम्रा पूर्ववत मान्यताहरूमा कुनै पनि प्रकारको विचलन आएको छैन।
मन्त्री बास्कोटाले डेंगू संक्रमण नियन्त्रण बाहिर नभएको र नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील रहेको स्पष्ट पार्नुभयो।
गएको वैशाखदेखि यो देखियो र यसमा नियन्त्रणका प्रयासहरू नागरिक स्तरबाट पनि, स्वास्थ्य क्षेत्रबाट पनि, मन्त्रालयबाट पनि वा अरू यस सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूको तर्फबाट पनि हुँदै आएको हो। र अब यो समस्या फैलिँदो जस्तो देखियो, नियन्त्रण बाहिर चाहिँ यो छैन, तर यसले दुःख दिएको छ, जसप्रति सरकार सचेत छ।
मन्त्री बास्कोटाले फिल्म हलमा राष्ट्रिय गान बजाउने भन्ने विषय आफ्नै मन्त्रालय मातहतको भए पनि आफूले पनि सुनेको मात्रै प्रतिक्रिया दिनुभयो। सरकारले विदेशी ज्वाइँलाई तत्काल अङ्गीकृत नागरिकता दिन नसकिने अडान राखेको छ। गृह सचिव प्रेमकुमार राईले तत्काल विदेशी ज्वाइँलाई नेपालको अङ्गीकृत नागरिकता दिने पक्षमा सरकार नरहेको प्रस्ट्याउनु भएको हो।
संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा पनि महिला सांसदहरूले छोरीले विवाह गरेर ल्याएका ज्वाइँलाई पनि विदेशी बुहारीलाई जसरी नै अङ्गीकृत नागरिकता दिनुपर्ने तर्क गरिरहेका बेला गृह सचिव प्रेमकुमार राईले त्यसका लागि हतारिएर तत्काल निर्णय गर्न नसकिने बताउनुभयो।
त्यसैले 2-4 वर्ष 2-3 वर्ष चाहिँ अध्ययन गर्नै लाग्छ त्यो, यदि हामीले गर्ने नै हो भने त्यसै हामीले चाहिँ जान सक्दैनौँ त्यो। त्यसैले चाहिँ त्यो अवस्थामा चाहिँ हामीले जानुपर्छ र त्यतातिर हामी गएर त्यसलाई गर्नेतर्फ समानतातर्फ हामी त्यो दिशातिर जाउँला।
बैठकमा समिति सदस्य यशोदा सुवेदी गुरुङले समानता, न्याय र विभेदरहित कानुन निर्माण गर्नुपर्ने भएकाले पनि महिलाले विवाह गरेर ल्याएका विदेशी नागरिकलाई पनि अङ्गीकृत नागरिकता दिने गरी कानुन बनाउनु पर्ने बताउनुभयो।
संविधानको व्यवस्था र अनि त्यसपछि कानुनको व्यवस्थालाई हेरेर चाहिँ पुरुषको वैवाहिक सम्बन्ध जो यहाँ नेपालमा बस्छन् त्यस्ता पात्र जो चाहिँ यहाँको कानुनलाई मान्छन् र कानुनी उसमा चाहिँ रहन्छन्, मर्यादामा रहन्छन्, यसलाई अब कडाइ कति गर्नुपर्छ गरौँ, तर दिन सकिने के अरे व्यवस्था चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
सांसद गुरुङको मतमाथि सहमति जनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले समानतामा आधारित भएर अङ्गीकृत नागरिकताको व्यवस्था गर्न आफ्नो पार्टीको पनि सहमति हुने बताउनुभयो।
राजनीतिक अधिकार सहितको दिइहाल्ने भन्ने कहीँ पनि छैन। आउँदा तर नागरिकता दिने पनि हो र उसलाई नागरिकता दिएर पनि, अझ अङ्गीकृत वैवाहिक नागरिकता दिएर कति समय हामी राजनीतिक अधिकारका लागि दियौँ, अरू त नागरिक भइरहोस् न, त्यसले के समस्या पर्यो?
सांसद प्रेम सुवालले भने विवाह गरेर आएका विदेशी नागरिकलाई 15 वर्ष पुरा नभई अङ्गीकृत नागरिकता दिन नहुने धारणा राख्दै तत्कालका लागि भने राष्ट्रिय परिचय पत्र दिए पुग्ने बताउनुभयो।
विवाह गरेकालाई यहाँ कुरो उठ्यो, तत्काललाई परिचय पत्र दिने विदेशी र होइन विदेशीलाई नेपालको परिचय पत्र दिने विदेशीलाई र 15 वर्ष, हजुर 15 वर्षपछि मात्र हामीले अङ्गीकृत नागरिकताको निवेदन दिने। किन? नेपाल सानो छ भूगोल, ठुलो देशमा 7 वर्ष छ भने नेपालमा उही हुन सक्दैन।
सांसद सुवालले जथाभावी नागरिकता वितरण हुने गरी कानुन निर्माण नगर्न सरकारलाई सचेत पनि गराउनुभयो।
सत्तारूढ दलकै सांसदहरूले डेंगू संक्रमण नियन्त्रणमा सरकार संवेदनशील नबनेकोमा आलोचना गरेका छन्।
प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले डेंगू संक्रमणको भयबाट जनता आतंकित बनेको तर सरकार गम्भीर नबनेकाले सत्य तथ्य सदनलाई जानकारी गराउन स्वास्थ्य मन्त्रीलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाका बैठकको शून्य र विशेष समयमा डेंगू संक्रमण नियन्त्रणबारे उठेका आवाजको सुनवाई नभएको भन्दै सांसद श्रेष्ठले रुलिङ नभए विरोध जनाइरहने बताउनुभयो।
आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित। अब हामी मध्ये को को कतिजना सांसदलाई डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्।
नेकपाकै अर्का सांसद खगराज अधिकारीले पनि डेंगू प्रकोप हो या महामारी भन्ने स्पष्ट पार्न सरकारसँग माग गर्नुभयो। डेंगूको संक्रमण बढ्दै जाँदा पनि सम्बन्धित निकाय गम्भीर बन्न नसकेको भन्दै तत्काल सर्वसाधारणमा संक्रमणको भय समाप्त पार्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
डेंगू प्रकोप हो या महामारी सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र डेंगू विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो।
प्रतिपक्षी नेपाली कंग्रेसकी सांसद उमा रेग्मीले डेंगूको प्रकोपले महामारीको रूप लिइसक्दा पनि सरकार जनताको स्वास्थ्यप्रति गम्भीर नभएको आरोप लगाउनुभयो। सांसदहरूले सदनलाई डेंगूको यथार्थ विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराएपछि सभामुख कृष्णबहादुर महराले सरकार र स्वास्थ्य मन्त्रालयलाई रुलिङ गर्नुभएको थियो।
नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले डेंगू संक्रमण नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीको राजीनामा माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै सांसद गौतमले डेंगूले देशै आक्रान्त बनिसक्दा मन्त्रालय विषयवस्तुको गाम्भीर्यतामा संवेदनशील नबनेको भन्दै उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा माग गर्नुभयो।
माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन। सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि बढ्नुपर्छ। होइन भने जनतामा आएको निराशा, एकातिर यत्रो भ्रष्टाचार, एकातिर यत्रो असुरक्षा, मन्त्री स्वयं डेंगूको रोगले अस्पतालमा हुनुहुन्छ।
डेंगूबारे यथार्थ जानकारी गराउन सभामुखले सरकारलाई रुलिङ गरेपछि आफ्नो धारणा राख्नुभएका सांसद गौतमले रुलिङ गरेर मात्रै नहुने भन्दै आक्रोश समेत पोख्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नुवाकोटको बञ्चरे डाँडामा निर्माणाधीन ल्यान्डफिल साइटमा देखिएको समस्याबारे सम्बन्धित मन्त्रालय र सरोकारवालासँग छलफल गर्ने भएको छ।
सिसडोलवासीले भदौ 31 गतेभित्र समस्या समाधान गर्न अल्टिमेटम दिएपछि समितिले त्यस क्षेत्रको समस्याबारे सम्बन्धित मन्त्रालय तथा सरोकारवाला निकायसँग परामर्श गर्न लागेको हो। समितिले सिसडोलवासी र बञ्चरे डाँडामा निर्माणाधीन ल्यान्डफिल साइटको समस्या समाधानका लागि सहरी विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, लगानी बोर्ड, काठमाडौँ महानगरपालिका, त्यस क्षेत्रका सङ्घीय तथा प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिलाई छलफलमा बोलाएको हो।
थप छलफल गर्न सहरी विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, लगानी बोर्ड, काठमाडौँ महानगरपालिका, सो क्षेत्रका सङ्घीय तथा प्रदेश सांसदहरू, जिल्ला प्रमुख अधिकारी, स्थानीय तहका जनप्रतिनिधि र त्यसपछि आवश्यक पर्यो भने हामी विज्ञ साथीहरूलाई पनि बैठकमा छलफलका लागि आमन्त्रण गर्ने निर्णय गरियो।
बिहिबारको बैठकमा समिति सदस्यहरू जीप छिरिङ लामा, गणेश कुमार पहाडी, बीना कुमारी श्रेष्ठ, सञ्जय गौतम र महेन्द्र राय यादवले फोहोर व्यवस्थापनको विषयलाई राजनीतिकरण नगरी सहमति अनुसार पूर्वाधार निर्माण र क्षतिपूर्ति दिलाउने विषयमा भइरहेको ढिलाइबारे छलफल गरी सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिनुपर्ने धारणा राखे।
सिरियसली सबैलाई बोलाएर छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। त्यहाँको जनताको चाहिँ माग के छ, क्षतिपूर्ति किन दिएन, स्कुल बनाउनु कुरा स्कुल किन गरेन, होइन? चाहिँदैन त्यहाँ स्कुल बनाउन नसक्ने हो, तब खानेपानी के अरे चाहिँ हस्पिटल बनाउन नसक्ने हो, अरू सुविधा दिनु नसक्ने, त्यो जग्गा वरिपरिको तपाईँको जग्गा चाहिँ अधिग्रहण गरेर त्यहाँको बस्ती नै अन्त पठाइदियो भने आनन्द हुन्छ क्या।
कमसेकम राजनीतिक हिसाबले यो फोहोर मैलामा राजनीति अब नहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो मानसिकताको विकास होस् र त्यसरी यसले समाधान पनि गरोस्।
समितिले असोज 1 गते बल्खु दक्षिणकाली सडक खण्डको स्थलगत अवलोकन गर्ने निर्णय गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्युट सिस्टमको म्याद 2020 जुलाईसम्म थप हुने भएको छ। आगामी शनिबार सम्झौताको म्याद सकिन लागेको सिटा कम्पनीसँग विमानस्थलले पुनः म्याद थपका लागि पत्राचार गरेको हो।
नेपाल नागरिक उड्डयन प्राधिकरणले प्यासेन्जर प्रोसेसिङ एप्लिकेसन प्रविधि उपलब्ध गराउने बहुराष्ट्रिय कम्पनी सिटासँग 2020 जुलाईसम्म म्याद थप गर्न पत्राचार गरेको हो। सन् 2012मा भएको 7 वर्षीय सम्झौता शनिबार सकिने भएपछि विमानस्थल सम्झौता थप गर्ने तयारीमा जुटेको छ। तत्काल 1 वर्षीय सम्झौता गरिए पनि बोर्ड बैठकले 1.5 वर्ष वा 3 वर्षको समयावधि थप्न सक्ने बताइएको छ।
त्यो बोर्डमा हामी प्रस्ताव लान्छौँ। अब त्यो प्रस्तावमा 3 वर्ष पनि हुनसक्छ, 2.5 वर्ष पनि हुनसक्छ। 7 वर्षको कार्यकाल सेप्टेम्बर 14, 2019 भनेको पर्सि सिद्धिँदैछ। तर हामीले 2 महिना पहिला नै उहाँलाई जुलाई 2020 सम्मलाई अर्को व्यवस्था नभएसम्मलाई भनेर हामीले उहाँलाई एउटा पत्र दिइसकेका छौँ। उहाँको एग्रिमेन्टमा 3 वर्ष म्याद थप गर्ने प्रावधान छ।
कमन युजर टर्मिनल इक्विपमेन्ट अर्थात् क्युट सिस्टम एयरलाइन्सले आफ्नो काउन्टरमा यात्रुको बोर्डिङ पास वा लोकेसन थाहा पाउने र यात्रुको भिसा सक्कली हो या होइन भन्ने पनि जानकारी प्राप्त गर्ने छरितो प्रविधि हो। अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले यात्रुहरूको बोर्डिङ, लगेज पास लगायतका सेवा यही सफ्टवेयरको सहायताबाट उपलब्ध गराउँदै आएका छन्। सिटासँगको सम्झौता कायमै रहने र काम कारवाही यथावत नै सञ्चालन हुने विमानस्थलको दावी छ।
पर्सिबाट कुनै पनि हालतमा सिस्टम यथावत रहन्छ, कुनै समस्या रहँदैन। हाम्रो जुन सेवा अझ चुस्त दुरुस्त रहन्छ, कुनै समस्या रहँदैन। अब 3 वर्षको एग्रिमेन्ट हुन्छ कि 2.5 वर्षको हुन्छ त्यो म पुनः यहाँलाई भन्न चाहेँ, त्यो हाम्रो बोर्डले निर्णय गर्छ। तर 1-1.5 वर्षभन्दा धेरै नै हुन्छ, कुनै समस्या रहँदैन। एयरलाइन्स अपरेटर कमिटी उहाँलाई भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, कन्टिन्यू हुन्छ, सेवा कन्टिन्यू हुन्छ, अझ राम्रोसँग सेवा कन्टिन्यू हुन्छ, यसमा ढुक्क हुनुहोस् भन्न चाहन्छु।
विगतमा सिटाले पैसा उठाएर विमानस्थललाई दिँदै आएको थियो, तर आगामी दिनमा भने सिटालाई निश्चित पैसा दिएर विमानस्थलले नै पैसा उठाउने तयारी भइरहेको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले 3.5 वर्षभित्र 15,000 किलोमिटर राजमार्ग निर्माण गर्ने दावी गर्नुभएको छ। नेपाल उद्योग परिसंघ CNI को आयोजनामा काठमाडौँमा भएको तेस्रो नेपाल पूर्वाधार सम्मेलनमा मन्त्री महासेठले सरकारले 3.5 वर्षभित्र 6 लेन, 4 लेन र 2 लेन गरी 15,000 किलोमिटर राजमार्ग निर्माण गर्न लागेको बताउनु भएको हो। सरकारले 5 वर्षभित्र यस्ता राजमार्ग निर्माण गर्ने लक्ष्य लिए पनि 3.5 वर्षभित्रै सम्पन्न हुने महासेठको दावी छ।
1800 किलोमिटरको मध्य पहाडी राजमार्ग 3.5 वर्षभित्रमा हामी सम्पन्न गर्न गइरहेका छौँ। 1200 किलोमिटरको मदन भण्डारी राजमार्ग हामीले करिब करिब 3.5 वर्षमै हामी सम्पन्न गर्न गइरहेका छौँ। म नजन्मिकनै बनेको महेन्द्र राजमार्ग 2 लेनभन्दा अगाडि बढ्न सकेको थिएन। अब यो सरकारले 4 लेन 6 लेन कामै दुईटा प्याकेजमै सुरु गरिसक्यो।
मन्त्री महासेठले 25 वर्ष पहिले ठेक्का सम्झौता भएका आयोजनाहरू अहिलेसम्म पनि अलपत्र अवस्थामा रहेको उल्लेख गर्दै अबदेखि त्यस्ता आयोजनाहरू तोकिएकै समयमा सम्पन्न नभए कारबाही गर्ने समेत बताउनुभयो।
एट एनी कस्ट निर्माण सम्पन्न हुनैपर्छ। निर्माण सम्पन्न हुनलाई स्वाभाविक छ, सरकारले पनि दिनुपर्ने सुविधाहरू दिनैपर्छ, नियम पनि त्यही अनुसार बनाइदिनै पर्छ।
सम्मेलनको पहिलो दिन 7 प्रदेशका मुख्यमन्त्रीहरूले प्रदेशभित्रका विकास पूर्वाधार सम्बन्धी विभिन्न आयोजनाबारे लगानीकर्ता व्यवसायीहरूलाई जानकारी गराउनु भएको थियो। असोज 5 गतेदेखि दशैंका लागि बस टिकटको अग्रिम बुकिङ खुल्ने भएको छ। बिहिबार यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र ट्राफिक प्रहरीको काठमाडौँमा बसेको संयुक्त बैठकले असोज 5 गतेदेखि दशैंका लागि अग्रिम बस टिकटको बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। दशैं तिहारका लागि भाडादर नबढाइएको र हालको प्रचलित भाडादर अनुसार नै टिकट बुकिङ हुने विभागले जनाएको छ।
मार्केटको चाहिँ प्राइस फ्लक्चुएसन अनुसार चाहिँ भाडा दर स्वचालित बनाउनुपर्छ भनेर यो वर्ष हामीले स्टडी राखेका छौँ। व्यवसायलाई हामीले भनि पनि सकेका छौँ, त्यो विषयमा अलिक कन्भिन्स पनि हुनुहुन्छ र यो माग भनेर अहिले केही पनि राख्नु छ। उहाँको एउटा एजेन्डा के छ भन्दाखेरि योचोटिको एजेन्डा जनतालाई सरल रूपमा, सुलभ रूपमा, सहज रूपमा चाहिँ दसैँको बेला घर पुर्याउने उहाँको एजेन्डा हो। विभागको पनि त्यही एजेन्डा हो।
बैठकमा यातायात व्यवसायीहरूले वर्षाका कारण क्षति पुगेका सडक सुधारको कामलाई तत्काल अगाडि बढाउन माग गरेका थिए।
टिकट अग्रिम दिएर मात्रै ठुलो कुरा होइन, टिकट दिएर गोजीमा हाल्ने अनि भरे चाहिँ के भन्छ भने सवारी नै समयमा आउन नसक्ने वातावरण बन्यो भने त्यो टिकट काटेको हामीले त्यसको जिम्मा लिँदैनौँ।
दशैंमा यात्रु सहजताका लागि आवश्यक व्यवस्था मिलाउन काठमाडौँका 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गर्ने तयारी पनि गरिएको छ।
काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो सांस्कृतिक पर्व इन्द्र जात्राको व्यवस्थापन तथा सञ्चालनका लागि 5 करोडको कोष स्थापना गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आज काठमाडौँमा एक कार्यक्रममा इन्द्र जात्राको व्यवस्थापन तथा सञ्चालनका लागि कोषको स्थापना गरिएको घोषणा गर्नुभयो। कोषमा संघीय सरकारले 1 करोड 50 लाख, प्रदेश 3 सरकारले 1 करोड, काठमाडौँ महानगरपालिकाले 2 करोड र गुठी संस्थानले 50 लाख रकम योगदान गरेका हुन्। तीनवटै तहको साझेदारीमा सो पर्वको संरक्षण तथा सञ्चालनका लागि इन्द्र जात्रा पर्व संरक्षण अक्षय कोष स्थापना गरिएको मन्त्री भट्टराईले जानकारी दिनुभयो।
मन्त्री परिषदको बैठकबाट काठमाडौँ पर्व संरक्षण अक्षय कोष स्थापना भएको घोषणा म यहाँहरूको बिचमा गर्न चाहन्छु। र यो अक्षय कोषमा अहिले हामीले 5 करोड रुपियाँ यो अक्षय कोषमा जम्मा गर्ने निर्णय गरेका छौँ। त्यसमध्ये नेपाल सरकारले 1 करोड 50 लाख रुपियाँ यसमा आफ्नो तर्फबाट यो अक्षय कोषमा राख्नेछ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले काठमाडौँको सबै सांस्कृतिक पर्वहरूको संरक्षणका लागि आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो।
सबैभन्दा नजिकको र स्थानीय सरकार भनेको फेरि काठमाडौँ महानगरपालिका नै भएकोले सम्पूर्ण जिम्मेवारी हामी लिन तयार छौँ। अहिले पनि हामीले काठमाडौँभित्र रहेका धेरै जस्तो जात्रा चाडपर्व मात्र होइन, सबै जस्तो जात्रा चाडपर्वलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिका केन्द्र र वडा कार्यालय सबै नै आफ्नो ठाउँमा क्रियाशील छन्।
सो कोष काठमाडौँ महानगरपालिकाका प्रमुखको नेतृत्वमा सञ्चालन हुने कार्ययोजना पनि तय गरिएको छ। राष्ट्रिय जनगणना 2078मा भाषा तथा जात जाति सम्बन्धी छलफल गरेर गणना अगाडि बढाउनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। तथ्याङ्क विभागले आज राजधानीमा आयोजना गरेको राष्ट्रिय जनगणना 2078को तयारी सन्दर्भमा भाषा तथा जात जाति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा अहिले पनि मुलुकमा भाषा र भाषीको विषयमा विवाद कायम रहेकाले भाषा र भाषीमा स्पष्ट पारिनुपर्ने भाषा विज्ञहरूले सुझाव दिएका छन्।
छेत्री दलितको नेपाली मातृभाषा, तर जाति समूहको भने प्रत्येक जातिको आफ्नै मातृभाषा हुन सक्ने हुँदा उनीहरूको पहिचानको मूल आधार नै उनीहरूले बोल्ने मातृभाषा हुन् भन्ने पाइन्छ।
त्रिभाषा नीति लागू गर्ने हो भने स्थानीय सरकारको त्रिभाषा नीति जिल्लाको त्रिभाषा नीति, प्रदेश सरकारको त्रिभाषा नीति र केन्द्र सरकारको त्रिभाषा नीति यदि जनगणनामै छैन भने कहाँबाट यो त्रिभाषा नीति बन्छ? बन्नै सक्दैन नि। त्यसैले यो भाषा अलिकति खर्च बढाएर, झन्झट बढाएर भए पनि यो चारवटा भाषा चाहिँ ल्याउन उपयुक्त हुन्छ।
तथ्याङ्क विभागले विगतमा भन्दा फरक र नयाँ शैलीमा आगामी जनगणना गर्ने योजना बनाएको छ।
विदेश स्थित कूटनीतिक नियोगहरूमा चाहिँ यी सेन्ससको माध्यमबाट जनगणना गर्ने भन्ने सोच भएको हुनाले अहिले हामीले अपनाउने विधि multi model data collection method भनेर हामीले यसलाई नयाँ अलिकति केही सोच अगाडि बढाएका पनि छौँ। स्थलगत कार्य हामीले अहिले प्रस्तावित स्थलगत कार्य यो मैले प्रस्तावित भनिरहेको छु, निर्णय भइसकेको अवस्था छैन। घर तथा घर परिवार सूचीकरण फारम भनेर हामीले गरेका छौँ। घर तथा घर परिवार सूचीकरण पहिला विगतमा हामीले गर्ने भनेको घर परिवार सूचीकरण मात्रै थियो।
विगतमा जनगणनाका क्रममा धेरै जात जातिलाई गणनामा नराखिने, जात र धर्म समेत आफै परिवर्तन गरिदिने जस्ता समस्या देखिएकाले अब यसलाई सच्याएर गणना गर्नुपर्ने विज्ञहरूको भनाइ छ।
स्ल्यास आदिवासी, नेपाल सरकारले पनि आदिवासी जनजाति उत्थान प्रतिष्ठान बनाउँदाखेरि चाहिँ आदिवासी स्ल्यास जनजाति भनेर होइन इदर अर जस्तो ल्याएको छ। तर अहिले चाहिँ त्यो स्ल्यास मेटेर आदिवासी जनजाति, आदिवासी चाहिँ जनजातिको क्वालिफायर जस्तो प्रयोग हुँदै आएको छ।
विगतमा भन्दा फरक शैलीले जनगणना गर्न आवश्यक देखिएको विज्ञहरूले औल्याएका छन्। अब जनताको मत सर्वेक्षण। भदौ महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ। अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTV space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत भदौ महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा असोज 1 गते सार्वजनिक गरिनेछ।
सञ्चारिका समूहले महिला सशक्तिकरणका लागि कलम चलाउने 4 जना पत्रकारलाई पुरस्कृत गरेको छ। सञ्चारिका समानता पुरस्कार 2075बाट पत्रकार रामु सापकोटा सम्मानित हुनुभएको छ। स्वर्गीय उमा सिंह पत्रकारिता पुरस्कार 2075बाट माधुरी महतो तथा सञ्चारिका प्रोत्साहन पुरस्कार 2075बाट पार्वती थापा मगर र सुषमा बराइली पुरस्कृत हुनुभएको छ। सञ्चारिका समूहको 23औं वार्षिक साधारण सभामा सभामुख कृष्णबहादुर महराले पुरस्कृत पत्रकारहरूलाई नगद र प्रमाणपत्र प्रदान गर्नुभयो। पुरस्कार प्रदान समारोहमा बोल्दै सभामुख महराले स्वस्थ, मर्यादित र सभ्य समाज बनाउनका निम्ति महिला पत्रकार जागरुक हुनुपर्ने बताउनुभयो। राजनीति लगायत हरेक क्षेत्रमा महिलाको ठूलो भूमिका रहेको र पुरुषभन्दा महिलाहरूबाटै समाजको उत्थान सम्भव रहेको महराको भनाइ छ।
आगामी दिनमा सञ्चारिका समूह मार्फत यहाँहरूले स्वस्थ, मर्यादित र विश्वसनीय पत्रकारिताको साथसाथै त्यसलाई अग्रसर बनाउनुको साथसाथै मर्यादित, अनुशासित र राम्रो एउटा सभ्य समाज बनाउनुको निमित्त पनि महिलाहरूलाई जागरुक गर्न सफल होस्।
कार्यक्रममा सञ्चारिका समूहकी संस्थापक अध्यक्ष वन्दना राणा र निवर्तमान अध्यक्ष निर्मला शर्मालाई पनि सम्मान गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले चाडपर्वलाई लक्षित गरी देशैभर 73 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। पसलबाट उपभोक्ताले सहुलियत हुन्छ भनेर खुसी हुन खोज्नु र सरकारी लक्ष्य प्राप्त गर्न सकिनेमा आशंका देखिएको छ।
साल्ट ट्रेडिङ कर्पोरेसन खाद्य व्यवस्था तथा व्यापार कम्पनी दुग्ध विकास संस्थान मार्फत सरकारले चाडपर्व लक्षित गर्दै घुम्ती पसलसहित 1.5 दर्जन सहुलियत पसल उपत्यकाभित्र सञ्चालनमा ल्याएको छ। देशैभर 73 स्थानमा यस्ता पसल सञ्चालनमा छन्। करिब 2.75 करोड जनसङ्ख्यालाई सरकारी सहुलियत पसल उही परम्परा धान्ने भन्दा केही भएको छैन। सरकारी स्तरबाट पनि यसलाई स्वीकार गरिएको छ।
थोरै सङ्ख्यामा भए पनि हामीले यो हस्तक्षेप गऱ्यौँ भने आम सर्वसाधारणले चाहिँ यो अनुभूति होस् र चाहिँ निजी क्षेत्रका व्यवसायीले अस्वाभाविक रूपमा चाहिँ कालोबजारी र मूल्य बढाउन नपाओस् भन्ने उद्देश्यले नै थोरै सङ्ख्यामा यो गर्न लागेको हो।
सरकारले बजार हस्तक्षेप गर्न खोजेको भने पनि सहुलियत पसल न सरकारले चाहे जस्तो भएको छ न उपभोक्ताले चाहे जस्तो नै। उपभोक्ताले सरकारप्रति गरेको आशा निराशामा परिणत मात्र भएको छ। टाढा टाढाका उपभोक्ताले सीमित स्थानमा सञ्चालित सहुलियत पसलबाट कसरी राहत पाउलान् र?
सहुलियत पसलमा उपलब्ध खाद्यान्नमा 10% मात्र सहुलियत दिने भनेको अवस्थामा यहाँसम्म आएर तपाईँको 10% सहुलियतको लागि बसबाट मै जान्छ त्यो 10%, अझ त्योभन्दा बढी जान्छ। त्यसले गर्दाखेरि यो तपाईँको उपलब्धिपूर्ण अथवा चाहिँ यो सन्देशमूलक रूपमा जाँदैन।
साँच्चै सहुलियत दिने हो भने सरकारले 3 महिना देशैभरका पसलबाट विशेष छुटमा उपभोक्तालाई सहुलियत वस्तु तथा सेवा उपलब्ध गराउने कार्य गर्न सक्नुपर्छ।
दैनिक उपभोग्य वस्तुको रूपमा रहेको 29वटा वस्तुहरूको मूल्यमै घटाइदिने, आम रूपमा घटाइदिने, तोकेरै भन्न सकिन्छ। यति मूल्यमा तिमीहरूले दिनुपर्छ, यति अवधिको त्यस बिचको बिल बिजकको मूल्य जो छुट दिएको मूल्य हो, हामी राज्यले तिमीहरूलाई लागेको करबाट हामी मुना गरिदिन्छौँ भन्न सकिन्छ।
उपत्यकाको मात्रै कुरा गर्ने हो भने करिब 2 लाख पसललाई 1.5 दर्जन सहुलियत पसलले कसरी हस्तक्षेप गर्न सक्लान्? करोडौं खर्चेर चाडबाडमा सकेसम्म उपभोक्तालाई राहत दिउँ भन्ने उद्देश्य राख्ने सरकार आखिरमा सहुलियत मूल्य नजिकका सर्वसाधारणलाई राहत दिई दूरदराजका उपभोक्तालाई किन विभेद गरिरहेछ? सरकारले सर्वसाधारणको यो प्रश्नको उत्तर दिन सक्नुपर्छ। हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार। नेपाली महिला राष्ट्रिय फुटबल टोली किर्गिस्तानमा जारी नादेज्दा कपको फाइनलमा पराजित हुँदै उपविजेता बनेको छ। उपाधि भिडन्तमा नेपाल उज्बेकिस्तानसँग 3-2 ले पराजित भयो। उज्बेकिस्तानले खेलको 39औं मिनेटमा अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 को अग्रता लिएको उज्बेकिस्तानले 54औं मिनेटमा अग्रता दोब्बर पार्यो। 64औं मिनेटमा फेरि पनि उज्बेकिस्तानले उत्कृष्ट पासको नमुना देखाउँदै 3-0 को अग्रता लियो। नेपालका लागि सावित्रा भण्डारीले 67औं मिनेटमा गोल फर्काइन्। इन्जुरी समयको पहिलो मिनेटमा सावित्राले पेनाल्टीमा गोल गर्दै नेपाललाई 3-2 को स्थितिमा ल्याएकी थिइन्। तर थप समयमा गोल हुन नसक्दा नेपाल उपविजेतामा सीमित भयो। नेपाल यस हारसँगै आठौं पटक फाइनलमा पुगेर उपाधिविहीन बनेको छ। यसअघि 6 पटक भारत र 1 पटक म्यानमारसँग नेपाल फाइनलमा पराजित भएको थियो। नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय निर्वाचन रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपले निर्देशन दिएको छ। असोज 3 र 4 गते काठमाडौँमा तय भएको निर्वाचन रोक्न राखेपले स्वतन्त्र कमिटिलाई निर्देशन दिएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले स्वतन्त्र कमिटी जारी गरेको सूचना फिर्ता लिएर निर्वाचन गर्नका लागि परिषदमा निवेदन दिन निर्देशन दिनुभएको छ। सिलवालले स्वतन्त्र कमिटिले दिने निवेदनका आधारमा परिषदले दिएको मितिमा स्वतन्त्र कमिटिलाई निर्वाचन गर्न निर्देशन दिएका हुन्। सदस्य सचिव सिलवालले स्वतन्त्र कमिटिले कानुन मिच्न नपाउने भन्दै निर्वाचन गराउने अधिकार स्वतन्त्र कमिटिलाई नभएको समेत जिकिर गर्नुभयो। सदस्य सचिवको पछिल्लो भनाइसँगै समाधान उन्मुख देखिएको क्रिकेट विवाद अन्यलमा परेको छ। राखेपको पछिल्लो अडानले असोज 3 र 4 गतेका लागि तय क्यानको केन्द्रीय कार्यसमितिको चुनाव समेत प्रभावित हुने देखिएको छ। प्रदेश 1 स्तरीय प्रथम एन्फा एकाडेमी कप अन्डर 14 फुटबल प्रतियोगिता धरानमा हुने भएको छ। धरान 17 स्थित एन्फा एकाडेमीको आयोजनामा भाद्र 27 गतेदेखि असोज 3 गतेसम्म प्रतियोगिता सञ्चालन हुने जनाइएको छ। प्रतियोगितामा सुनसरी, मोरङ, झापा, उदयपुर र धनकुटाको 10वटा समूहबीच प्रतिस्पर्धा हुने भएको छ। प्रतियोगिताको विजेता टिमलाई नगद 50,000, दोस्रो हुने टिमलाई 25,000 नगद तथा पुरस्कार प्रदान गरिनेछ। व्यक्तिगत पुरस्कारतर्फ 5,000 रुपैयाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ।
स्वर्गीय मणिविक्रम शाहको स्मृतिमा पहिलो पटक अन्तर्विद्यालय फुटसल प्रतियोगिता आजबाट सुरु भएको छ। लिटल एन्जल्स स्कुलमा आयोजना भइरहेको प्रतियोगितामा उपत्यकाका विभिन्न 16वटा विद्यालय सहभागिता रहेको छ। आजको खेलमा लिटल एन्जल स्कुलले चाँदबाग स्कुललाई 6-0 गोल अन्तरले पराजित गरेको छ। त्यसैगरी आजको अर्को खेलमा माउन्ट ग्लोरीले सप्तगण्डकी स्कुललाई 4-0ले पराजित गरेको छ। यी दुवै स्कुल खेल जित्दै सेमिफाइनलमा स्थान बनाएका छन्। नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घको आयोजनामा भइरहेको प्रतियोगिता शनिबारसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। अब मौसम समाचार। आज देशैभरि अधिकांश भूभागमा सामान्य बदली भई थोरै स्थानमा हल्का वर्षा भयो। आज राति देशभरि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको मध्य तथा पूर्वी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब देशभरिका मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारले आपसी हितका बारेमा सचेत भएर छिमेकी र अन्य मित्र राष्ट्रसँग व्यवहार गर्ने स्पष्ट पार्नु भएको छ। इन्डो प्यासिफिकका सम्बन्धमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले दिएको सार्वजनिक अभिव्यक्ति र यसमा अमेरिकी सरकारले नेपाल सरकारको धारणा मागेको सन्दर्भमा मन्त्री बास्कोटाले नेपाल सरकारको पूर्ववत मान्यतामा कुनै पनि परिवर्तन वा विचलन नआएको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ दलकै सांसदहरूले डेङ्गु संक्रमण नियन्त्रणमा सरकार संवेदनशील नबनेकोमा आलोचना गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले डेङ्गु संक्रमणको भयबाट जनता आतंकित बनेको तर सरकार गम्भीर नबनेकाले सत्य तथ्य सदनलाई जानकारी गराउन स्वास्थ्य मन्त्रीलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। असोज 5 गतेदेखि दशैंका लागि बस टिकटको अग्रिम बुकिङ खुल्ने भएको छ। बिहिबार यातायात व्यवस्था विभाग, यातायात व्यवसायी र ट्राफिक प्रहरीको काठमाडौँमा बसेको संयुक्त बैठकले असोज 5 गतेदेखि दशैंका लागि अग्रिम बस टिकटको बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। जिम्बाब्वेका दिवंगत नेता रोबर्ट मुगाबेको अन्त्येष्टिका लागि सरकारको तयारी उहाँको परिवारले अस्वीकार गरेको छ। पूर्व राष्ट्रपति मुगाबेको शवयात्रा र अन्त्येष्टिबारे सरकारले आफूहरूसँग सल्लाह नै नगरेको भन्दै परिवारले सरकारी सम्मान अस्वीकार गरेको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख छ। नेपाल क्रिकेट सङ्घ क्यानको केन्द्रीय निर्वाचन रोक्न राष्ट्रिय खेलकुद परिषद राखेपले निर्देशन दिएको छ। असोज 3 र 4 गते काठमाडौँमा तय भएको निर्वाचन रोक्न राखेपले स्वतन्त्र कमिटीलाई निर्देशन दिएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले स्वतन्त्र कमिटीले जारी गरेको सूचना फिर्ता लिएर निर्वाचन गर्नका लागि परिषदमा निवेदन दिन निर्देशन दिनुभएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।